एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
तँलाई ज्ञानु कस्तो लाग्छ?
राम्री अनि सहयोगी मन भएकी अनि दयालु पनि।
ज्ञानुलाई हेरेर मधुको झल्को मेटाउन सक्छस् कि सक्दैनस् त?
अनि अहिले नि?
एकपटक मनमा बसेको मान्छे सधैँ मनमै बसेको हुन्छ। तर कसैलाई माया गर्छु भन्दैमा उसले आफ्नो माया स्वीकार गरेन भने ऊबाट टाढै बस्नुपर्छ भन्ने छैन। बरु आफूले माया गरेको मान्छेलाई उसलाई परेको बेलामा आफूले साथीको नाताले सहयोग गर्न सकिन्छ। त्यसैले बसन्ते मेरो लागि एउटा साथी हो। त्यसैले मैले उसलाई जस्तोसुकै अप्ठ्यारो परेको बेलामा जुनसुकै बेला पनि उसलाई सहयोग गर्न पाउनु भनेको यही नै मेरो सच्चा प्रेमको प्रतीक हो।
ज्ञानु र बसन्तेको चाहिँ कुराकानी भइसकेको छ साथीहरू हैन, भेटघाट भइसकेको छ। अनि अब कस्तो भयो अनि के भयो अनि भनेर चाहिँ सोधिसकेकी छ ज्ञानुले चाहिँ हैन आफ्नो बसन्ते साथीलाई हैन। अब साथीको नातालाई हैन अब एउटा चाहिँ जीवन साथीमा चाहिँ बनाउन मात्र बाँकी छ साथीहरू हैन। अब चाहिँ ज्ञानु र बसन्तेको चाहिँ बिहे हुनु पर्यो हैन, अनि उनीहरूको चाहिँ सम्बन्ध राम्रो हुनु पर्यो क्या। अब जल्नु पर्यो, जलेर हैन खरानी हुनु पर्यो को मधु चाहिँ हैन, उसलाई चाहिँ गाह्रो हुनु पर्यो आफूले माया गरेको मान्छेलाई हैन। मान्छे अरू कसैसँग लाग्दाखेरि कस्तो हुन्छ हैन, त्यो पीडा त्यो हैन त्यो चाहिँ हुनु पर्यो क्या, महसुस चाहिँ गराउनै पर्छ मधुलाई साथीहरू है त। त्यो भन्न चाहन्छु। अब चाहिँ 95 भागमा चाहिँ हामीलाई देखाइनेवाला छ कि मधु र बसन्तेको सम्बन्ध कस्तो थियो पहिला र अहिले चाहिँ ज्ञानु र बसन्तेको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई देखाइनेवाला छ हैन। अनि उनीहरूको बिच कुराकानी पनि हुनेछ हैन, माया पिरतीका कुराकानी हुनेवाला छ हैन। अब साथीको नातालाई जीवन साथीमा परिणत गर्न मात्र बाँकी छ साथीहरू। फुल भिडियो हेर्नुहोस् है त। अब hi guys, welcome back to my new review video साथीहरू। मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 94 को नै मैले चाहिँ रिभ्यू भन्दैछु साथीहरू हैन। अनि त्यस पछाडि 95 भागमा पनि हैन अनि यस्तो हुनसक्छ है भन्ने सम्भावनाको कुरा पनि म गर्नेछु। अनि भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। सहरिया बुहारी सिरियलमा साथीहरू हैन, अनि अब चाहिँ भाग 95 मा सायद हामीलाई चाहिँ देखाइनेवाला छ कि बसन्ते र ज्ञानुको चाहिँ भेट भएको हो गाइस है। अनि 94 भागमा चाहिँ हामीलाई देखाइसकेको छ कि लास्टको सिनमा तपाईँहरूले देख्नु भएको होला, त्यहाँ चाहिँ बसन्ते र ज्ञानुको चाहिँ भेट चाहिँ भएको छ हैन। अनि उनीहरूले चाहिँ धेरै कुराकानी गरेका छैनन् कि हैन। अनि हामीलाई चाहिँ ज्ञानु र बसन्तेको कुराकानी गरेको हैन मजासँग हैन। उनीहरूले चाहिँ बसन्ते तपाईँलाई के भएको अनि मधुले किन धोका दिएको तपाईँलाई, अनि तपाईँहरूको चाहिँ कुराकानी कसरी बिग्रियो त, अनि अथवा तपाईँहरूको कुराकानी चाहिँ के हो भनेर चाहिँ भनेको चाहिँ हामीलाई देखाइएको छैन है। अनि पक्कै पनि हामीलाई चाहिँ हैन त्यो चाहिँ 95 भागमा चाहिँ हामीलाई त्यो देखाइन्छ होला साथीहरू है। अनि 95 भाग चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु हैन। मलाई पनि हैन अब अर्को भाग चाहिँ कतिखेर आउँछ होला हैन, अनि हेरौँला भन्ने जस्तो मलाई चाहिँ लागिरहेको छ साथीहरू है। अनि सहरिया बुहारी सिरियललाई पनि साथ सपोर्ट गर्दै राख्नु होला, अनि मेरो रिभ्यू भिडियोलाई पनि साथ सपोर्ट गर्दै राख्नु होला। हजुरहरूलाई चाहिँ म केही इन्टरटेनिङ दिने प्रयास गर्नेछु। अनि त्यो लागिरहेको साथीहरू हैन। अनि यदि हैन उनीहरूको चाहिँ कुराकानी भयो हैन, अनि मधुले चाहिँ मलाई यस्तो यस्तो गरेर धोका दिएको हो अथवा त्यसलाई म धोका दिएको पनि भन्दैन, उसको अब स्वतन्त्रताको कुरा हुन्छ हैन। उसले चाहिँ जबरजस्ती चाहिँ मैले बस भनेर चाहिँ बस्ने होइन मेरो, अथवा मेरो श्रीमती हौ भनेर जबरजस्ती हुने कुरो होइन। अनि माया प्रेमले नै हुने हो। तर मैले चाहिँ धेरै माया गर्थेँ अनि मधुलाई, तर मलाई चाहिँ मधुले धोका दियो अनि ज्ञानु अनि भन्यो भनेपछि हैन मधुले भन्छ होला कि हैन त्यस्तो पनि गर्न मिल्छ त। अनि अब पहिला चाहिँ म माया गर्छु अनि तपाईँ बिना म बाँच्नै सक्दैन, अनि हजुरसँग म बिहे गर्न चाहन्छु भनेर चाहिँ भन्ने, अहिले आएर चाहिँ बिहे हुन लाग्ने बेलामा चाहिँ बिहे हुने हुने बेलामा चाहिँ यसरी छोडेर जाने अनि कसैको जिन्दगीलाई यसरी नर्क बनाउन मिल्छ त अनि भनेर चाहिँ पक्कै पनि साथीहरू हैन आवाज उठाउन सक्छ कसले, ज्ञानुले। ज्ञानुले पक्कै पनि साथीहरू हैन मधुलाई हैन राम्रैसँग हैन उ गर्नेवाला छ क्या, मतलब सजाय दिनेवाला छ। कस्तो खालको सजाय भन्दाखेरिमा चाहिँ हैन पक्कै पनि हामीलाई चाहिँ हैन अब आगामी भागहरूमा चाहिँ हैन बसन्ते र मधुको चाहिँ हैन अनि पुनः मिलन भएको अथवा पहिलाको जस्तै हामीलाई देखाइने छ या छैन हैन त्यो त मलाई थाहा छैन। तर यदि देखाइने छ भनेपछि हैन मधुको लागि अथवा बसन्तेको लागि चाहिँ एक बनाउनको लागि चाहिँ ज्ञानुले चाहिँ ठुलो भूमिका खेल्नुपर्नेछ। किनभने चाहिँ अब बसन्तेसँग त्यस्तो धेरै ट्यालेन्टेड छैन अथवा ज्ञान छैन हैन। अनि उसले चाहिँ उ गर्न सकोस् के, जो चाहिँ मधुलाई हैन राम्रोसँग बुझाउन सकोस् अथवा हुन्छ नि त उसलाई चाहिँ जेलन फिस हुन्छ नि त उसलाई जेलस हुनको लागि चाहिँ केही कुराहरू भन्न सकोस् कि हैन। उसले त्यो सकिरहेको छैन अनि सक्दैन पनि बसन्तेले एक्लै हैन। त्यो सक्नुको लागि चाहिँ कसको जरुरत पर्छ त, उसको जरुरत पर्छ साथीहरू।
त्यो सक्नुको लागि चाहिँ ज्ञानुको चाहिँ एकदम धेरै जरुरत पर्छ भन्छु म चाहिँ है। अनि ज्ञानुले चाहिँ एकदम धेरै सपोर्ट गर्नुपर्ने छ अहिले कसलाई, बसन्तेलाई चाहिँ एकदम धेरै सपोर्ट गर्नुपर्ने छ है। अनि अब चाहिँ होइन उनीहरूको चाहिँ भेटघाट हुँदैछ साथीहरू होइन। अनि शिशिरको आमाले पनि भनेकी छिन् कि होइन, अनि मलाई त यी नानी धेरै राम्रो लाग्यो, अनि धेरै राम्रो लाग्यो होइन, कुराकानी पनि राम्रो गर्छिन्, अनि यिनी नानीसँग बिहे गराइदिनुपर्छ क्या हो बसन्तेको अनि भनेको चाहिँ होइन हल्का फुल्का मैले सुनेको थिएँ साथीहरू होइन। पक्कै पनि होइन के त होइन, अनि बसन्तेको र ज्ञानुको चाहिँ बिहे पनि हुनसक्छ क्या साथीहरू होइन। धेरै उनीहरूको चाहिँ अब बच्चैदेखिको चिनजान छ होइन, चिनजान चाहिँ अब राम्रोसँग गरेका छन् नि त होइन। अब त्यो एउटा साथीको नाता थियो होइन, त्यो साथीको नातालाई चाहिँ अब बिहेमा परिणत गर्न मात्रै बाँकी छ होइन। उनीहरूको चाहिँ सम्बन्ध राम्रो भयो भने त होइन उनीहरूले छिटै पनि बिहे गर्न सक्छन् के होइन। त्यो चाहिँ मलाई खुसी लाग्छ, किनभने चाहिँ पक्कै पनि होइन ज्ञानुको र बसन्तेको चाहिँ बिहे हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्छ। बिहे भयो भने चाहिँ अति राम्रो हुन्छ कि। मैले कमेन्टमा पनि देखेको थिएँ, एउटा साथीले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि मधु र बसन्तेको चाहिँ पहिलाको जस्तै सम्बन्ध भएको चाहिँ राम्रै हो, तर अति राम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरिमा चाहिँ ज्ञानुको र बसन्तेको बिहे भइदिएको भए चाहिँ होइन, अनि मधुलाई चाहिँ जेलन होस् न, मतलब के भन्छ साथीहरू, मलाई सरी भन्न चाहन्छु, उसलाई चाहिँ ऊ होस् के जेलस होस् के, मतलब हुन्छ नि त आफूले माया गरेको मान्छे होइन अरूसँग लाग्दाखेरि कस्तो फिल हुन्छ क्या होइन, आफूलाई चाहिँ एकदम गाह्रो हुन्छ नि त होइन। त्यस्तै फिल चाहिँ होस् के, कसलाई, मधुलाई होस् के होइन। अब बसन्तेले चाहिँ होइन मधुलाई चाहिँ पुरै बिर्सिसक्नु पऱ्यो क्या साथीहरू है, त्यो चाहिँ म भन्छु। त्यही भएर अनि बिर्सिसक्नु पऱ्यो। अनि अब आगामी दिनमा चाहिँ बसन्तेले चाहिँ होइन बुझ्नु पऱ्यो क्या, माया प्रेम भन्ने कुरा यस्तै रहेछ, अनि मायामा धोका पनि हुँदो रहेछ होइन, अनि सफल पनि हुन्छ मायामा अनि भन्ने चाहिँ बुझ्नु पऱ्यो होइन। अनि मधुको ती यादहरू, ती मधुले देखेका ती सपनाहरू सबलाई त्यागेर होइन उसले चाहिँ अब ज्ञानुसँग बिहे गर्नु पऱ्यो, ज्ञानुसँगै उसले चाहिँ जीवन कटाउनु पऱ्यो होइन, ज्ञानुसँग चाहिँ एकदमसँगले होइन ऊ क्लोज हुनु पऱ्यो क्या साथीहरू है। अनि हामीलाई चाहिँ लभ स्टोरी देखाइनु पऱ्यो कि ज्ञानु र बसन्तेको देखाउनु पऱ्यो होइन, उनीहरूको बिहे भएकै देखाउनु पऱ्यो कि होइन, मधु गाउँमै बसन्जेल होइन त्यो देखाइदिनु पऱ्यो, अनि बल्ल राम्रो हुन्छ होइन। अब चाहिँ मधु र रेणुलाई चाहिँ जेलमा हाल्नु पऱ्यो कि भने साथीहरू होइन, मधुलाई जेलमा नहाले पनि होइन त्यो रेणुलाई चाहिँ होइन 100%मा 100% हाल्नै पर्छ क्या, नत्र भने होइन उसले चाहिँ केही न केही चाहिँ गर्न सक्छ। त्यही भएर चाहिँ मलाई हल्का चाहिँ ऊ लागिरहेको के भन्छ नि त, डर लागिरहेको छ कि होइन हाम्रो मधुलाई चाहिँ जस्तो भयो भने पहिलाको पात्र हो नि त होइन, पहिलाको चाहिँ एउटा क्यारेक्टर हो होइन, अनि राम्रो थियो, मतलब हुन्छ नि त हामीलाई कति धेरै माया लाग्थ्यो कि होइन मधु र बसन्तेको होइन, उनीहरूलाई कति धेरै दुःख दिएको थियो होइन, त्यो देख्दाखेरि चाहिँ हामीलाई धेरै माया लाग्थ्यो। तर अहिले आएर चाहिँ हल्का मधु चाहिँ नराम्रो लाग्न थाल्यो। त्यही हो साथीहरू, अरू त केही पनि छैन होइन, हामीले मन पराएका पात्र नै हुन् होइन। अहिले चाहिँ मधु चाहिँ गुन्डा भयो अहिले चाहिँ होइन, गुन्डेनी भए, अनि इन्द्रे चाहिँ अहिले हिरो भएको छ साथीहरू होइन। अनि इन्द्रले चाहिँ धेरै सपोर्ट गरेको रहेछ ज्ञानुलाई, अनि त्यस पछाडि बसन्तेलाई पनि सपोर्ट गरेको छ अहिले चाहिँ होइन। कति राम्रो लागिरहेको क्या मलाई होइन, धेरै खुसी लागिरहेको छ। यसरी सपोर्ट गर्दै जानु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। सत्यको जित हुन्छ अवश्य नै, र सत्यलाई नै हामीले चाहिँ उ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। अनि किनभने चाहिँ अब मधुले चाहिँ होइन आच्छी भनेकी थियो होइन, अब आच्छीमा बस्ने झिङ्गा भनेकी थियो होइन बसन्तेलाई होइन। अब बसन्तेलाई मात्र होइन कि उसले चाहिँ होइन गाउँघरमा बस्ने सबै मान्छेहरूलाई पनि त्यस्तै भनेकी रहेछ कि होइन। एउटा घमण्ड छ नि त उसमा, म चाहिँ धनी छु, अनि म चाहिँ हुन्छ नि त म कहाँ बस्छु त, म त एउटा हुन्छ नि त ढलानवाला घर यानि कि होइन, अनि बिल्डिङवाला घरमा बस्छु होइन, सहरमा बस्छु, अनि सिमेन्ट इट्टा लगाएको घरमा बस्छु होइन भनेर उसले चाहिँ भन्यो नि त होइन। हामी भनेको धुलो माटोले बनेको घर होइन, माटो ढुङ्गाले बनेको घरमा बस्ने मान्छे हो हामी है। अनि के गर्नु खै साथीहरू, मेरो त त्यही ढुङ्गा माटोवाला घर पनि छैन, के गर्नु, धेरै गरिब छु क्या साथीहरू, एकदम धेरै गरिब छु, के गर्नु खै होइन। अब सहयोग गर्नुहोस् न साथीहरू भन्ने हो भने होइन, यत्रो जवानी छ होइन, यत्रो कमाउने उमेर छ होइन, कमाउने उमेर भएको मान्छेले पनि सहयोग माग्ने हो भन्नु होला होइन। के गर्नु खै साथीहरू होइन, अब केही छैन, सहयोग गर्नु पर्दैन है, कमाउँछु अब के गर्नु साथीहरू, अब दुःख गर्नु पर्यो। अनि एक वर्ष भइसक्यो होइन। अब हाम्रोतिर चाहिँ जग्गा कस्तो छ भने साथीहरू होइन, अब म इन्डिया आएको छु कमाउनुको लागि, विदेशै जानुपर्ने, तर अहिलेको अवस्था हेरेर चाहिँ म जान मिल्दैन। अनि मेरो आमा चाहिँ हुनुहुन्न के, अनि बुवा चाहिँ बुढो हुनुहुन्छ, 60-65 वर्ष पुगिसक्नुभयो बुवा, अनि आमा हुनुहुन्न। अनि जग्गा थियो पहिला होइन, त्यो जग्गा चाहिँ खोलाले बगाइदियो कि साथीहरू है।
अनि यस्तो माथिबाट बाढी पहिरो आएर खोलाले बगाइदियो। अनि हामी बस्ने जो जग्गा थियो, घर थियो, त्यो घर पनि भत्काइदियो होइन। अनि धौधौका ज्यान बचाइयो। अनि स्कुलमा बस्थ्यौँ हामीहरू, स्कुलमा बसेर चाहिँ आफ्नो जीवन कटाइरहेको थियौँ। केही एक वर्ष जति हामी बस्यौँ साथीहरू है, स्कुलमै बस्यौँ है। त्यस्तै एक वर्ष 8-9 महिना जति बस्यौँ साथीहरू है, बस्यौँ। त्यस पछाडि दाइले चाहिँ पैसा कमाएर ल्याउनु भयो, विदेशमा जानुभएको थियो कि विदेश पहिल्यै, अनि विदेश जानुभएको थियो। अनि आउनुभयो होइन, जग्गा किन्नुभयो, घर हाल्नुभयो, उहाँकै भयो क्या होइन। उहाँले चाहिँ विदेश गएर दुःख गर्नुभयो भने त होइन, उहाँकै हुन्छ। अनि त्यस पछाडि माइला दाइ पनि जानुभयो होइन, विदेश जानुभयो, अनि कमाउनु भयो, उहाँले चाहिँ घर जग्गा बनाउनु भयो। अनि मेरो पाला आयो होइन, मैले त बिहे पनि गरिसकेको छु। अब मैले पनि के गरेको साथीहरू होइन, म विदेश जानु पर्ला भनेको थिएँ। अब विदेश जान पनि अब ऋण लाग्छ होइन, अनि 2-3 वर्षसम्म टाढा बस्नु पऱ्यो, बस्नै पर्छ होइन केही गर्नको लागि त। म चाहिँ इन्डिया आइदिएँ। इन्डियामा चाहिँ हल्का केही अलिक त धेरै थियो तलब, अब कस्तो तलब भन्दाखेरि स्यालेरी 12,000 हो। अनि त्यसमा चाहिँ मैले एक्स्ट्रा काम गर्थेँ, त्यस्तै 18-19 हजार 20,000 जति हुन्थ्यो क्या भारू। अनि त्यही भएर एक वर्ष जति काम गरेँ साथीहरू, 6 महिनाको पैसा ल्याउनु बाँकी छ। 6 महिनाको पैसा देखाइन, कस्तो लाटो रहेछ होइन, 6 महिनासम्मको पैसा पनि देखाइन भन्नुभयो होला है। अब के गर्नु साथीहरू, यस्तै रहेछ इन्डियाको ठाउँमा। अब पैसा माग्ने होइन, अब डेट सारेको सारै गर्ने, काम गर्दै गर्दै गइयो होइन। त्यही भएर चाहिँ समस्या भएको साथीहरू, के गर्नु छैन, त्यस्तो सहयोग गर्नु पर्दैन। अब के गर्नु छैन होइन साथीहरू, अब आफैले नै गर्नुपर्छ दुःख भन्ने कुरा। अब केही छैन, दुःख गर्नुपर्छ साथीहरू है। एकदम धेरै गरिबको साथीहरू। अब म कति 2 वर्षको हुँदाखेरि चाहिँ मेरो आमा चाहिँ हुनुहुन्थेन के। अनि 2 वर्षको उमेरदेखि नै मेरो बुवाले चाहिँ मलाई पाल्नु भएको साथीहरू है। अनि त्यहाँबाट अहिलेसम्म, अहिले कति वर्ष भयो, 21 वर्ष भयो आमाको साथमा भएको, 19 वर्ष भयो है। अनि आमाले नपालेको छोराछोरी कस्तो हुन्छ भनेर तपाईँलाई थाहा होला होइन, माथिको होइन, संस्कार नसिकेको होइन, त्यस्तो हुन्छ होला होइन। तर मैले धेरै संस्कार त नसिकेको होला साथीहरू है, आमाले दिने संस्कार नसिकेको होला, तर बाउले दिनु सक्ने संस्कार चाहिँ मैले सिकेको छु। त्यस्तो अरू जस्तो फटा पनि छैन होइन, आमा बुवा हुन्छन् अरूको, तर उहाँहरू चाहिँ अलि ऊ हुनुहुन्छ क्या, जाँड रक्सी खाने, चुरोटहरू खाने गर्नुहुन्छ, तर म त्यस्तो खाँदैन होइन। अनि धेरै साथीहरू थिए होइन, खा खा भन्ने खालका साथीहरू पनि थिए, तर मैले खाइनँ, किनभने चाहिँ मेरो दाईहरूले पनि खानुहुन्न, अनि कसरी खानुहुन्न, मेरो बुवाले चाहिँ खानुहुन्छ चुरोट भुसे होइन, अनि रक्सी पनि खानुहुन्छ। तर अब उहाँहरूलाई सम्झाएर पनि सम्झिनुहुन्न, उहाँहरू त अब बुढापाका होइन, उहाँहरूको दिन पनि गइसक्यो, मान्नुहुन्न उहाँहरू, तर म चाहिँ खाँदैन साथीहरू। अनि त्यही हो साथीहरू होइन, कमाउन आएको छु, एक वर्ष बसेको छु है। अनि त्यस्तो हुन्छ नि त, अनि त्यस्तो अब जाँड रक्सी खाने, चुरोट खाँदैन, केही पनि खाँदैन। मेरो खर्च केही पनि हुन्न यहाँ इन्डियामा। त्यही खर्ची भनेको के हुन्छ, रिचार्ज कार्ड हाल्नुपर्छ साथीहरू है, अनि 300को हाल्नुपर्छ, एक महिना चल्छ नेट, अनि त्यो मेरो खर्च हुन्छ। अनि त्यो पानीको बत्ती, पानीको नै, पानी सरी पानीको नै बत्तीको बिल दिनुपर्छ, अनि त्यस्तै 100 रुपियाँ जति हुन्छ। अनि त्यति हो, महिनामा 400 जति हुन्छ खर्च। मैले अब होटलमै हुन्छ क्या, सबै खानेकुरा होटलमै हुन्छ, खाइहाल्छु। अब मेरो खर्च के, त्यो साबुन सोडा किन्नुपर्छ, त्यही महिनामा धेरै खर्च गर्छु भने 500 जति खर्च होला, नत्र त्योभन्दा धेरै हुँदैन होइन। खानेले खान्छन् साथीहरू, तर म खाँदैन, त्यही हो है त। अनि आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको साथीहरू, मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु साथीहरू। मलाई धेरै माया गर्ने मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ म बिदा हुन्छु है त।